यो ब्लड अझै
ब्लडको हो यो।
ब्लडकै रहेछ यहाँ त्यहाँ पनि थियो होला।
यहाँ हेर्नु नसक्ने खालको थियो अनि चोक्टा चोक्टा थियो यहाँ।
ए खास यतातिर पो हानेको रहेछ नि खास गरी त।
यो छोपेको।
यो ब्लड हो, त्यहाँ पनि यो
बिर्तामोडको महानन्द चोकबाट हामी तपाईँहरूलाई प्रत्यक्ष जोडिरहेको छौँ र आज यो भिडभाड तपाईँ देख्दै हुनुहुन्छ। यो भिडभाड हिजो साँझ 6 बजीतिर आफ्नै प्रेमीले प्रेमिकाको छुरी हानी विभत्स हत्या गरेको यही ठाउँ हो।
दर्शकवृन्द, आफ्नै प्रेमीले प्रेमिकालाई अङ्गालो मारेर लिएर आउँदै गर्दा यहाँका स्थानीयवासीले देखेछन्, कतै जिस्केको पो हो कि भनेर यसरी मुड्कीले हानेको जस्तो देखेछ। तर अन्तमा घटना एकदमै डरलाग्दो छ। आफ्नै प्रेमीले प्रेमिकाको,
जघन्य घटना है, पुरा
फेरि सुरु गर्छु ल,
ए तेरिका
प्रेमिकाको भने चाहिँ प्रेमिकालाई भन्नुपर्ने हो क्या मैले चाहिँ खास
हामी मिलाइहाल्छौँ, बोल्नु चाहिँ बोल्नु न।
भयो भएन। दर्शकवृन्द, प्रेमीले आफ्नो प्रेमिकालाई अङ्गालो मारेर यही बाटो हुँदै लिएर आउँदाखेरि प्रेमीले प्रेमिकालाई जिस्केको हो कि जस्तो गरेर यसरी मुड्कीले हानेको जस्तो चाहिँ यहाँका स्थानीयवासीले देखेछ। तर वास्तवमा आफ्नो प्रेमीले प्रेमिकालाई चक्कु प्रहार गरी, छुरा प्रहार गरी विभत्स रूपमा हत्या गरेको घटना आज हामी झापा जिल्लाको अर्जुनधारा नगरपालिका वार्ड नम्बर 6 मानन्द चोकबाट साभार गरिरहेका छौँ। अत्यन्तै दुःख लाग्दो खबर, जहाँ चाहिँ आफ्नो प्रेमिकालाई यो ठाउँमा अङ्गालो मारेर लिएर आउँदै गर्दा प्रेमीले झन्डै 3-4 पटक छुरा प्रहार गरेको भन्ने यहाँका स्थानीयवासीलाई आशंका लागेको छ र घाउचोट हेर्दा पनि 3वटा चाहिँ देखेको हो भनेर हामीलाई यहाँका स्थानीयवासीले जानकारी गराउनु भएको छ। र अर्को गम्भीर कुरा के रहेको छ भने यो ठाउँमा आज मात्रै होइन, योभन्दा पहिला पनि पटक पटक यस्ता जघन्य डरलाग्दो घटनाहरू घटिसक्दा पनि किन यहाँ शान्ति सुरक्षा कमी भइरहेको छ भन्दै उहाँहरूले गम्भीर प्रश्न खडा गर्नुभएको छ। उहाँहरूको माग यहाँनिर एउटा अस्थायी प्रहरी मात्र राखिदिए पनि यस्ता किसिमको घटनाहरू अलिकति कम हुन्थ्यो कि भन्ने उहाँहरूको मनसाय छ भने उहाँहरू अहिले हामी शान्ति सुरक्षाबाट वञ्चित भयौँ, यो ठाउँमा व्यापार व्यवसाय गरेर बस्न पनि हामीलाई अलिकति त्रास भएको छ भन्ने किसिमको उहाँहरूले प्रश्न गर्नुभएको छ। र पक्कै पनि यो कुरा, यो समाचार सम्बन्धित निकायले सुनिसकेपछि यो ठाउँमा शान्ति सुरक्षाको लागि केही ध्यान दिन्छ कि भन्ने हामीले आश राखेका छौँ। घटना यसरी घट्यो कि यहाँनिर आउँदै गर्दा आफ्नो प्रेमीले प्रेमिकालाई छुरा प्रहार गरे। जब छुरा प्रहार गरिसकेपछि आफ्नो प्रेमिका ढले। जब ढलिसकेपछि यहाँका स्थानीयवासीले आफ्नो जुन मृतक मनिषा चाहिँ होइन, मृतक मनिषा लोहारलाई हतार हतार अस्पताल लानको लागि उहाँहरूले अटोमा लिएर गए, तर मनिषाको मृत्यु भयो। उहाँको प्रेमी कैलाली जिल्लाको अनिस विक्क रहेछ उहाँको स्थायी ठेगाना। तर यहाँ के गर्दै बसेका थिए, के गर्न आएका थिए भन्ने विषयमा यहाँका स्थानीयवासीलाई जानकार नभएको भन्ने हामीलाई जानकारी गराउनु भयो भने अर्को कुरा मृतक मनिषा लोहार चाहिँ पढ्नको लागि बिर्तामोड बसेको भन्ने खालको कुरा आएको छ। उहाँको ठेगाना चाहिँ इलामको फिकलमा रहेको भन्ने हामीलाई जानकारी आएको छ भने यहाँनिर हेर्नु अझै पनि खुनहरू आलै छ यो ठाउँमा। र यता पछाडितिर यो सडकमा देखाउन चाहन्छु तपाईँहरूलाई है। र यो सडकमा पनि अझै पनि खुनहरू, यहाँ अझै पनि खुन छ, यहाँ आलो खुन छ, अझै पनि सुकिरहेको अवस्था छैन। र दुःख लाग्दो कुरो के भने पढ्नको लागि कसैको छोरी चेली, मानौ तपाईँको छोरी पढ्नको लागि बजारमा राख्नुहुन्छ, होटलमा राख्नुहुन्छ, होस्टलमा राख्नुहुन्छ अथवा कुनै कोठा खोजेर राखिदिनुहुन्छ, तर कसैको छोरा आएर यसरी विभत्स रूपमा हत्या गर्छ भने सोच्नुहोस् त्यो छोरीमा तपाईँले कति लगानी, कति मेहनत गरेको होला एउटा बाउले, त्यो आफै हामी कल्पना पनि गर्न सक्दैनौँ। र यहाँका स्थानीयवासीको गम्भीर उहाँहरूको एउटा प्रश्न छ, यो ठाउँमा हामीलाई शान्ति सुरक्षा छैन भनेर उहाँहरूले भनिसक्नु भएको छ। एटलिस्ट नगर प्रहरीको मात्र सानो कार्यालय मात्रै राखिदिए पनि हुन्थ्यो भन्ने उहाँहरूको कुरा छ। र अझै राम्रो त अस्थायी प्रहरी यहाँ राखिदिए यहाँ शान्ति सुरक्षा महसुस हुन्थ्यो होला, किनभने यस्ता किसिमको जघन्य अपराध योभन्दा पहिला पनि पटक पटक भइसकेको रहेछ। तर अझै पनि यहाँ स्थानीय सरकार अथवा राज्यले यहाँ ध्यान नदिएको, शान्ति सुरक्षामा ध्यान नदिएको भन्ने गम्भीर आरोप यहाँका स्थानीयवासीले गर्नुभएको छ।
हेर्नै नसक्ने यो ब्लड, यहाँ ब्लडको चोक्टा चोक्टा थियो, यो छोपेको हेर्न नसक्ने स्थिति भएर यहाँ
लडेको चाहिँ यहाँ रहेछ होइन, ब्लड यहाँ छ है।
अहिले पनि ब्लडै रहेछ यही।
अझै ब्लडै छ त, यो ब्लडै हो त।
सुरुमा चाहिँ यता हानेको रहेछ होइन, यो पनि पुरेको हो,
यी यत्रो यी यो यो
यो पुरेको, यो पुरेको पुरेको, यो पुरेको।
यो पनि रगत पुरेको हो, यो पनि। भनेपछि त बिच सडकमै पो हानेको रहेछ है।
यताबाट आउँदा आउँदै भएको हो क्या, यहाँ चाहिँ धेरै उयो भएर उनीहरू दुईजना यिनीहरूले हानानु भएको, यहीँ चाहिँ हानेको क्या छुरी चाहिँ, यताबाट आउँदा आउँदै
यहीँ ठट्टै हानेको है।
अनि यो त बिच सडक भयो नि त होइन, बिच भागमै छ नि त यो त।
यहीँ हानेको, यहाँ हानेर चाहिँ यहाँ चाहिँ लडेको हो क्या त्यो केटी,
होइन, उहाँले नि त्यो तान्दै
यहाँ हानेर चाहिँ, यहाँ हानेर यता चाहिँ लडेको।
यहाँ हानेर यता चाहिँ लडेको हो क्या।
भनेपछि केटी यहाँबाट सडकबाट चाहिँ यता साइडमा लागेछ।
होइन, उसले यहाँनिर हानेर उसैले तान्दै तान्दै यता केटोले नै, उसैले केटोले तानेको होला।
कसले तानेर लगेको? ए त्यो केटोले तानेर लगेको।
अब हान्दै गएपछि अब बटारिँदै उहाँ पुग्दाखेरि त्यहाँ त्यो लड्नु भयो, त्यो भएको।
र यहीँनिर आफ्नो प्रेमीले प्रेमिकाको हत्या गरिसकेपछि उहाँले छुरी देखाउँदै यतातर्फ भागेको थियो। यहाँ माथि छुरी देखाउँदै यता माथि गयो र यहाँको सम्पूर्ण व्यवसायी, पसल व्यवसायीहरू र स्थानीयहरू यहाँ भेला भएर उहाँलाई यहाँनिर समाउने कोसिस गरेको थियो र निकै माथि गइसकेपछि समाउन सफल भएको थियो। र अहिले उहाँ प्रहरी प्रशासनले पक्राउ गरेर राखेको छ भने यतिखेर हामीले यहाँ स्थलगत रिपोर्ट तपाईँहरूमा देखाइरहेका छौँ। आज हामीले यहाँनिर स्थलगत रिपोर्ट देखाउँदाखेरि तपाईँहरूलाई जुन ठाउँमा यहाँ देखाइरहेको छु यो भिडभाडले हिजो साँझ पख आफ्नै प्रेमीले प्रेमिकाको हत्या गरेको समाचार यतिखेर बाहिरिरहेको छ। आखिर यो ठाउँमा सुरक्षाकर्मी, आखिर यहाँनिर प्रहरीको बिट पनि नभएको हुनाले चाहिँ यो घटना घट्नु सक्छ र प्रहरीलाई पनि यहाँनिर एउटा प्रहरी बिट भइदिए यहाँनिर पक्कै पनि सुरक्षित होइन्छ भन्ने एउटा स्थानीयहरूको माग रहेको छ। दर्शकवृन्द, हामीले यहाँनिर यतिखेर प्रत्यक्ष देखाइरहेको छौँ, यो अर्जुन धाराको गेट हो, यो तलको यो अर्जुन धाराको गेटबाट सेकमाथि यो बिर्तामोडको मुक्ति चोकदेखि मासतिर यो अर्जुन धारा चोक, त्यहाँदेखि सेक मासतिर यहाँनिर साँझ पख हिँड्दा हिँड्दै आफ्नै प्रेमिकाले विभत्स हत्या गरेको छ। र यो ठाउँमा वर्षौँ नै यस्ता घटनाहरू भने घट्ने गर्छ। त्यसैले हामीले यो ठाउँमा अनेकौँ दुःख कष्टका साथ गरिरहेको छ।
अब हेर्नुहोस्, यहाँबाट करिब 500 मिटर पूर्वतिर बस पार्क छ। बस पार्कमा चाहिँ नराम्रा गतिविधिहरू प्रायः धेरै हुने गरेको छ। यो हामी अहिले उभिएको ठाउँ चाहिँ अर्जुनधारा हो।
अनि बस पार्कमा नराम्रो गतिविधि चाहिँ कस्तो हो सर?
सबैभन्दा धेरै बस पार्कमा चाहिँ यौनजन्य गतिविधि, लागु औषध तस्करीहरूको अखडा भएको छ पछिल्लो समय बस पार्कमा।
हजुर, बिर्तामोड बस पार्कमा।
हजुर। अनि यो हामी उभिएको ठाउँ चाहिँ अर्जुनधारा।
हजुर
झापा जिल्लामा सबैभन्दा धेरै दुर्व्यसनी अर्जुनधारामा छन्। अब तपाईँ चाहिँ सजिलै पनि अनुमान लगाउन सक्नुहुन्छ, जहाँ धेरै दुर्व्यसनीहरू हुन्छन् त्यहाँ धेरै अपराध हुन्छ, होइन? अनि दुई तिनवटा कारण हुन्। एउटा बिर्तामोड र अर्जुनधाराको सिमाना भएकोले सुरक्षा व्यवस्था फितलो छ, छैन। यहाँ हिजो अस्ति एउटा चोरी पनि भएको थियो।
हजुर,
यहाँ एकजना राँगा काटेर बेच्ने दाईको यहीँ हत्या पनि भएको थियो, हिजो पनि हत्या भयो।
हो हो हो, आजभन्दा 2 साल अगाडि न 1 साल अगाडि?
आजभन्दा 4 महिना अगाडि यहाँ यहीँ नजिकै 300 मिटर अगाडिपट्टि एकजना महिलाको हत्या भएको थियो।
हजुर,
यो भूभागमा हो ढुङ्गाले खिचेर मारे।
ढुङ्गाले किचेर मारेको होइन? हो हो हो, हजुर,
अब यो ठाउँमा चाहिँ सबैभन्दा पहिलो कुरो 24 घन्टा प्रहरी तैनात गर्नु पर्यो राज्यले। यहाँको बासिन्दाहरू भाग्ने अवस्था छ, व्यापार व्यवसाय गरेर बस्ने स्थिति छैन। दिन डाँडै एउटा छोरी चेलीको अस्मितामाथि प्रहार हुन्छ, हत्या हुन्छ, घिसार्दै बाटोबाट चाहिँ चाकुले हानेर घिसार्दै ल्याएर मारिन्छ भने यहाँको सुरक्षा व्यवस्था कस्तो यहीँबाट थाहा हुन्छ, होइन?
त्रासमा छन् एकदम। हजुर
अनि म चाहिँ के आग्रह गर्न चाहन्छु स्थानीय सरकारलाई भने यो सिमानाको भूभागलाई अपहेलना नगरौँ। बिर्तामोड नजिकै छ, यहाँबाट तपाईँको 500 मिटर अगाडि इलाका प्रहरी कार्यालय छ, खोइ त यहाँ प्रहरी, एटलिस्ट नगर प्रहरी राखिदियो भने पनि अलिकति सुरक्षाको प्रत्याभूति हुन्छ नागरिकलाई।
हजुर,
नगर प्रहरी अस्थायी प्रहरीमा प्रहरीको त छँदैछ, नगर प्रहरी नै मात्रै यहाँनिर राखिदिने हो भने पनि यो गतिविधिहरू धेरै कम हुन्छ।
अस्थायी प्रहरी मात्रै राख्दै पनि हुन्थ्यो, अस्थायी प्रहरी चौकी।
र यस्ता गतिविधिहरू चाहिँ अलिकति गहिरो रूपमा निहाल्ने हो भने यो अब हिजोको त चाहिँ एउटा चाहिँ अफेयरको माया प्रेमको कुराहरू आइरहेछ, तर त्यो मात्रै होइन, त्योभन्दा अगाडिपट्टि हेर्नुहोस् न, दुर्व्यसनीहरूले सकेको ठाउँ यो। दुर्व्यसन पहिला नियन्त्रण गर्नुपर्छ। दुर्व्यसन नियन्त्रण गरिसके पछाडि यस्ता अपराधका घटनाहरू बिस्तारै कम हुँदै जान्छन्। मेरो आवाज मेरो तपाईँहरू मार्फत यहाँको स्थानीय प्रशासनसँग, सुरक्षाको प्रत्याभूति दिलाइदिनु हुन म अनुरोध गर्दछु।
हामीलाई नै आक्रमण गर्ने कन्डिसन आएपछि हामी फेरि यहाँ घटना घट्दाखेरि यहाँसम्म हामी आइपुग्यौँ।
अनि यहाँ अब यहाँ घटना घट्दाखेरि कहाँसम्म आउनु? यहाँसम्म मात्रै आउनुभयो इँटाले पनि प्रहार गर्नको लागि?
हामीले इँटा पनि टिप्यौँ होइन, अब एउटा मान्छे प्रहार गर्नको लागि। त्यो भएपछि उसले छुरी चाहिँ देखायो हामीलाई होइन, उठाएर उठाएरै देखायो छुरी।
पुरा छुरी माथि यस्तो यस्तो गरेर देखायो।
अनि अर्को एकजना यहाँ अगाडि ग्रिलको त्यो एकजना दाइले चाहिँ उसले त्यो हामी चिच्याइसकेपछि उसले आएर ढुङ्गा टिपेर हानो उसलाई पनि। हान्दाखेरि त्यो मान्छे त्यति बेला चाहिँ त्यो ढुङ्गा टिपेर हानिसकेपछि भाग्यो। अनि लास्टमा होइन ढुङ्गाले त लागेन, त्यो मान्छे चाहिँ भाग्यो भनौँ न।
ढुङ्गाले लाग्यो कि लागेन? ए
अब पब्लिक आउने भयो भन्ने भएपछि त्यो भाग्यो। भागेपछि अनि ऊ सुरुमा एक्लै थियो। अब हामी उसलाई खेदाउन जानुभन्दा पनि मैले चाहिँ कराएँ क्या यहाँबाट मान्छे यस्तो यस्तो भएर भाग्यो है भनेपछि अनि वरतिर परतिरको मान्छे अरू निस्के कि, अनि निस्केर माथि गएपछि त मलाई चाहिँ अब कस्तो लाग्यो भने त्यसलाई त्यो छुरी हान्दा पनि तपाईँको केही लुट्नको लागि गरेको रहेछ भन्ने आयो क्या छट्ट दिमागमा।
कस्तो मान्छे मारो मारो भन्दै कराउनु भयो तपाईँले? मतलब चोर जस्तो देखियो
चोर जस्तो अब सिक्री सिक्री तानेर छुरी हानिदिएर भागे जस्तो लाग्यो क्या। अनि त्यो लाग्दा त्यस्तो लाग्यो।
सुरुको जुन घटनाको हेर्दाखेरि चाहिँ।
अनि त्यो भएपछि चोरै भनेर कराएँ मैले चाहिँ होइन, चोर चोर भागो नै भनेर कराएँ। त्यो भएपछि अब अरूतिर परतिरको अरू मान्छेहरू पनि निस्किनु भयो। अनि अब धेरैजना भेला भइहाल्नुभयो। बाटोमा हिँड्दै गरेको बाइकहरू रोक्नुभयो। एकजना दाइले त बाइकै रोकेर त्यो प्रतिकार गर्न खोज्दाखेरि बाइक रोक्यो, उसलाई पनि छुरी भएपछि दाइ पनि अलिकति साइड लाग्नुभयो, किनभने अब आइहाल्ने हो कि भन्ने त हुन्छ नि त सबैलाई। त्यो भयो। अनि त्यो भएपछि अब लास्टमा अब उसलाई पनि अरू मान्छे आएर एकछिनपछि उठाएर अब लाने काम भयो। अनि माथि कहाँ होटलमा समाएको थिएछ उसलाई चाहिँ, होटलभित्र कहाँ छिरेको थियो अरे यहाँ माथि पुल छेउको होटलमा।
ए होटलमा चाहिँ समाएको थियो।
अनि त्यस पछाडि भयो। अब त्यही हो, उताबाट आउँदा फुटेज हामीले हेऱ्यौँ, यहाँ तलतिर फुटेज हेऱ्यौँ होइन। फुटेज हेर्दाखेरि आउँदाखेरि चाहिँ अब सँगै मिलेरै आए जस्तो त्यसरी आएको देखिएको छ फुटेजमा चाहिँ।
पुरा अँगालो मारी मारी आएको।
अब यहाँ आएर 81 जस्तो अब झगडा गर्दै आएको पनि होइन, 81 भएपछि ऊ चिच्याएपछि अब अरूको ध्यान त्यहाँ पुग्यो होइन। त्यहाँभन्दा अगाडि त बाटोमा को हिँडिरहेछ के सबै थाहा हुँदैन। त्यो ऊ मान्छे चिच्याइसकेपछि चाहिँ अनि अब अरूको ध्यान त्यहाँ केन्द्रित हुँदाखेरि त्यो उसले एक दुईचोटि हानिसकेको थियो क्या, हामीले देख्दा ओर्दा त एक दुईचोटि हानिसकेको थियो।
पुरा झ्याप झ्याप हानेको है।
छुरा हानेको। अब त्यो सुरुमा अलिक यस्तो कोल्टे कोल्टे परेर लड्याएको थियो, भरे अब अलिक भट्याक भट्याक भएर उता घोप्टो परेर पनि लड्याएको थियो मान्छे होइन, छोरी मान्छे।
छोरी मान्छे चाहिँ घप्टो अवस्थामा, अन्तिममा घप्टो अवस्थामै प्राण गएको देखियो होइन।
प्राण यहीँ गयो कि अब हस्पिटलले उहाँ पुर्याएपछि चाहिँ मृत घोषणा गरे रहेछ। अब अगाडि नै यहीँ गएको पनि हुनसक्छ। अब जे होस् सबैजना भएर उठाएर अटोमा हालेर चाहिँ लानुभयो हस्पिटल।
त्यस पछाडि यस्तो घटनाहरू त यहाँ त लगभग लगभग सालिन्दार नै हुन्छ,
यहाँभन्दा अगाडि एउटा यहाँ भएको थियो, यसको अब कोही पत्ता पनि लागेन होइन।
यहाँ लगभग भइरहेको छ,
कति 2 वर्ष अगाडि होला हौ यहाँ त्यो घटना पत्ता लागेको छैन।
अहिलेसम्म पत्ता लागेको छैन।
अब तपाईँको सिआइबीले एकदम राम्रै अनुसन्धान पनि भयो यहाँ आएर होइन। त्यो घटना अहिलेसम्म अन्यलमै छ भनौँ न, के हो भन्ने कुरा। त्यति बेला त्यो पनि झन्डै झन्डै समय अलिकति फरक, त्यो 8 बजी पछाडिको घटना हो, यो चाहिँ ठ्याक्कै 6:30 भएको थियो। हामीले प्रहरीमा खबर गर्नलाई फोन डायल गर्दाखेरि ठ्याक्कै 6:30 भएको थियो। त्यो घटना चाहिँ अलि 8 बजी पछाडिको घटना थियो। यो 2 वर्ष अगाडिको जस्तो लाग्छ हौ मलाई, 2 वर्ष अगाडि जस्तो लाग्छ।
के लाग्छ अब यहाँनिर अब यसरी दसैँको टाइम पनि आइसकेको छ होइन, यस्तो अब खुल्लायाम यो खुल्ला सडकमा यसरी छुरी हानाहान भइरहेको हुन्छ, यसको लागि सुरक्षाको लागि के आह्वान गर्नुहुन्छ?
यो चाहिँ के हो भने सुरक्षाको कुरा पनि छ होइन। अब प्रहरीको सुरक्षा केही समय अगाडि त्यो घटना भएपछि यहाँ प्रहरीको ड्युटीहरू पनि धेरै देखिन्थ्यो। हिजो चाहिँ हुनुहुन्न थियो, फेरि प्रहरी कोही पनि हुनुहुन्न थियो, किनभने यहीँ नजिकै प्रहरी हुँदा त आउनुपर्ने त्यो समयमा। भरे भेन मात्रै आयो, प्रहरीको भेन अलि भरे मात्रै आएको हो होइन, हामीले फोन गरिकन मात्रै आएको हो। ड्युटीमा हिजो चाहिँ हुनुहुन्न रहेछ। अब के थियो, सधैँ ड्युटीमा हामीले देखिरहेको, हामी त अब यही बाटो हिँड्ने, हाम्रो यहाँ व्यवसाय यहीँ छ होइन, जहिले नै देखिरहेको हो। तर हिजो चाहिँ हुनुहुन्न थियो। अब के थियो त्यो अलिकति अब सुरक्षा व्यवस्थाको कुराहरू, योहरू चुनौतीको कुराहरू भयो होइन। अब त्यो केही होला, अब भोलिको दिनमा सुरक्षाको कुराहरू केही गर्नु होला। अब अहिलेसम्म चाहिँ त्यस्तो योभन्दा अगाडिको घटना अब यो प्लस दुईवटा त यहीँ नजिकै भयो, तपाईँको 50 मिटरको डिस्टेन्स भनौँ न पनि होइन, पनि होइन, यो त 50 मिटर पनि होइन, त्यहाँ र यहाँ 30 मिटरको डिस्टेन्समा अब तपाईँको 1-1.5 वर्ष 2 वर्षको फरकमा दुईवटा, अब दुइटै डेथ भएकै केस भयो होइन, घटना भयो अरे।
सालिन्दार भइरहेछ। छैन छैन, लगभग 30 मिटर होइन।
अब यो एकदमै चिन्ताको विषय नै भयो।
हस् हस्।
अनि चोर चोर पनि भनेको सुने।
ए चोर चोर पनि हुन्छ।
उहाँ छतबाट हाम्रो देखिन्छ नि त यहाँ बाटो।
ए माथि सडकबाट हेर्नुभयो अनि यहाँ आउनु भएन तपाईँ?
अँ पूजा अँ आइन, माथि पूजा गर्न गएको थिएँ क्या म मन्दिरमा, अनि पुरा मान्छेको भिड भयो क्या, छुरा हान्नु पनि सुने। कसैले भन्छ चोर चोर, अब के हो के हो पत्तै भएन माथिबाट होइन।
पछिल्लो समय आउनुभयो अनि फेरि
अनि पछि आउँदाखेरि मान्छे लगिसकेको थियो।
सब लगिसकेको थियो है?
अँ, त्यो लास चाहिँ देखिनँ मैले होइन।
लास देख्नु भएन तपाईँले? अँ
त्यो भाइलाई चाहिँ हाम्रै त्यो घरको अगाडिको बाटोबाट अटोमा लिएर जाँदै थियो त्यो मार्ने भाइ चाहिँ केटीलाई।
अँ अँ ए ऊ कस्तो अवस्थामा देखियो त?
ऊ त पुरै सिरियस थियो नि। अँ, उसको पनि टाउकोबारे यस्तो खुन निस्किरहेको थियो।
पुरा किचिक किचिक दियो उसलाई पनि,
हान्यो नि पुरै, उसलाई पनि हानेको थियो।
पब्लिक लेखायो उसले पनि।
अँ, अब उसले गल्ती गरेको छ, अब मान्छेले भेट्यो भने त मारिहाल्छ नि, कुटिहाल्छ नि होइन।
तर उसले अब तर अब यसो खुल्लेआम यसरी छुरी प्रहार गर्नु त राम्रो होइन नि त है।
त्यो त राम्रो होइन होइन। अब यस्तो धेरै भयो, यस्तो प्रचार चाहिँ धेरै भइसकेको छ, मान्छे मार्ने काट्ने दिउँसै यस्तो यो रात यस्तो सुनसानमा भए पनि अर्कै हुन्थ्यो होइन। अब यस्तो मान्छे चलफिर बाटोमा यस्तो माऱ्यो भने राम्रो होइन नि।
त्यो त यो त निकै व्यस्त सहर हो नि त, यो त व्यस्त बाटो पनि हो यो होइन?
अँ, मेन बाटो हो नि त यो हाम्रो।
मेन बाटो अर्जुनधारा जाने बाटो यो होइन?
अँ
अब यो मेन बाटोमा यसरी खुल्लेआम बिच सडकमै यसरी छुरा प्रहार गर्नु भनेको त एउटा सोच्नै नसकिने घटना हो नि त यो त है।
अँ, नसोच्ने सक्ने घटना हो यो।
के लाग्छ यस्ता अपराधीहरूले के कस्तो खालको सजाय हुँदा ठिक हुन्छ जस्तो लाग्छ तपाईँको विचारमा चाहिँ?
तर अब के भन्नु, यो नेपालमा त फाँसी छैन होइन, इन्डियामा त पुरै यस्तो सुन्नु बित्तिकै देख्नु बित्तिकै पक्रियो भने फाँसी नै दिन्छ होइन। अब यस्तोलाई के गर्नु, जस्तो अब केटी पनि गयो होइन मारेर, ऊ पनि त्यस्तै जाँदा राम्रै हुन्छ मेरो लागि।
भनेपछि खुनको बदला खुन नै हुँदा राम्रो भन्नुहुन्छ।
त्यस्तै न अब के गर्नु, बिचरा उसको पनि यहाँ अब यहाँ भाडामा बसेर त्यो केटी काम गरेको अरे मेन पावरमा, त्यस्तो सुनिरहेको छु मैले।
त्यो केटी चाहिँ मेम्बरमा काम गर्नुहुन्थ्यो अरे?
अँ, त्यस्तो सुनेको हल्ला चाहिँ, अब के हो मेन चाहिँ थाहा भएन मलाई।
ए अँ
भर्खर आएको यता 15-10 दिन हुँदैछ रुममा बसेको, अरू मलाई केही पनि थाहा छैन।
अँ कहाँनिर बस्नुहुन्छ उहाँ चाहिँ?
मेरो त्यो घरै हो।
होइन होइन, त्यो बहिनी चाहिँ कहाँ बस्नुहुन्छ अरे?
खै यता कहाँ अरे कुन घरमा बस्नुहुन्थ्यो, यस्तो छिमेकीहरूले भन्दै हुन्थ्यो, त्यही सुनेको मैले।
हस्।